मेडिसिनमा तपाईँको फेरि टप टप डक्टरहरू छ क्या, भूपेन्द्र उयो
हजुर,
त्यहाँ चाहिँ राम्रो राम्रो डक्टर छ कि मेडिसिनमा।
कोही छ भनेहरू
तपाईँको अनि सन्दीपहरू होइन, अनि भिड हुन्छ कि त्यहाँ प्रायः हुन्छ,
सन्दीप सर भन्ने, सन्दीप सन्दीप।
त्यहाँ सबैको पल्लो बजारको पल्लो सब्जी मन्डीको पनि बिहान यहाँ साग
हेर्छ नि त मेडिकलमा।
यहाँको
सब्जीहरू यहीँ लिन आउँछ क्या, ग्याप ग्याप उठाइदिन्छ, अनि उता लगेर बेचिदिन्छ
तपाईँको चाहिँ घर कहाँ हो?
मेरो माछा भौडी दाजु
क्या। उता लगेर बेचेपछि के हुन्छ भने अब महँगो
तपाईँ राई, लिम्बू, गुरुङ
म राई
परिहाल्छ नि त। अब एक मुठा छ भने
कुन राई
चामलिङ
दुई मुठा बनाउँछ,
चामलिङ?
हजुर, दुई मुठा
दुई मुठा त बनाउँछ बनाउँछ तपाईँको होइन।
ए
एक मुठा छ भने दुई मुठा त बनाउनै हुन्छ है भाइहरू।
त्यही हो।
म चाहिँ अब नानीलाई पुऱ्याएँ, नानी पुऱ्याएर म घर चिया खाइदिनु पऱ्यो नि हो।
चामलिङ भनेको तपाईँको बाजे कहाँ हो?
खोटाङ दाजु,
खोटाङ कुन गाउँ?
हामी दोर्बा।
हजुर, ए मेरो बाउ गोर्खा।
हजुर, तपाईँ?
म त साम्बाङकै राई हो।
ए साम्बाङ, साम्बाङ चाहिँ भोजपुर होला।
होइन, खोटाङै हो नि।
ए खोटाङै हो।
माथि पाँचपानी भन्ने क्या घर छ, पाँचपानी भन्छ नि।
ए पाँचपानी। ए
गोर्खाले उहिले गोर्खाले हो गोर्खाले भन्छ। रिफ्लेक्ट टिचरको Become 1 2 3
के
रिफ्लेक्ट मात्रै गर्ने
हाइलाइट गर्यो नि, हाइलाइट
हाइलाइट
हाइलाइट गर्नु
छ मसित। ए हाइलाइट त गरिनँ, त्यो पनि हाइलाइट।
हाइलाइट
अहिले चाहिँ मेरो छोरा है हेरिरहेको छु। अनि मेरो जेठानको छोरी दुईजना एटेनमा पढ्छ। उनीहरूलाई चाहिँ मैले यहाँ आज बिहानै 6 बजी कोचिङ थियो, कोचिङ ल्याइदिएर स्कुलमा छोडेँ।
यस्तो बिहानै अब स्कुल बन्द हुन्छ नि त।
बिहान चाहिँ यहाँ धरानमा चाहिँ तपाईँको बिहानै स्कुल प्रायः खुल्दैन क्या, स्कुलहरू चाहिँ सबै बन्द हुन्छ क्या यहाँ। सरी, स्कुलहरू दोकानहरू होइन, बिहान त्यति भिड लाग्दैन। अब स्कुल जानेहरू होइन, बजारहरू प्रायः सबै बन्दै भएको हुन्छ, अनि त्यति खुल्दैन। त्यो भएको कारणले चाहिँ बिहान त्यति पनि गर्नु पऱ्यो, अलिक अब उयो नै लाग्नु पर्छ नि त होइन। हिँडेको कोचिङ अब 6 बजिसक्यो, हेरौँ कति आज कति कमाइ हुन्छ होइन, गेस गर्नु होला होइन। आज कति कमाइ हुन्छ गेस गर्नुहोस् ल। जसले गेस गर्छ त्यसलाई 50को रिचार्ज है। जसले गेस गर्छ नि आजको मेरो टोटल बेलुकासम्म होइन गर्नुभन्दा अगाडि कति कमाइ हुन्छ होइन गेस गर्नु।
मैले कोचिङ
कमेन्ट तपाईँहरूले कमेन्ट गरेपछि म भोलिपल्टको भिडियोमा तपाईँहरूलाई म होइन भन्नेछु है। र कमेन्ट अनुसार तपाईँहरूको नम्बर पठाउनु होला, तपाईँहरूलाई 50को रिचार्ज है मेरो तर्फबाट उपहार। आजको उयसमा कति कमाइ हुन्छ गेस गर्नु ल।
दर्शन चाहिँ लगे।
अस्ति
लालको
अनैनाको बाबालाई अफर ल्याइदिन्छ।
अलिअलि जिस्क्या होला
ए
भनेर भनेर
अब एक हप्ता मात्रै बस्नु काठमाडौँ ल बाबा, म बस
त्यो
तिमीहरू बर्थडे पार्टी खोला थियो
कटार
के
एमबाबे बस एमबाबे
भनेको भनेको नै गरेन।
राम्रो
राम्रो हुन्छ तर म्यामले चाहिँ एप्रुभ गर्नु गर्दैन।
के भयो भन्छ।
दिन्छ किन बस
अनि त्यो
कट भर्नु।
अनि उसको त्यसको बर्थडेमा पनि त्यसै भन्नुभयो।
आफूले मागेको पार्टी चाहिँ दिएर अनि पार्टी
अँ, के को दिनु त्यही मात्र भनेको भनेर भन्नु। कस्तो कस्तो टाइपको छ।
मेरो बर्थडेमा त्यस्तो हाम्रो एनिभर्सरीमा
अस्तिदेखि चाहिँ उनीहरूको ऊ रहेछ होला कि उनीहरूको खै के पो भनेर मनाउँदो रहेछ। प्रेम प्रेम डे, प्रेम दिवस कि खोइ के पो भनेर अहिले यो हो अर्को मन्दिर
यो दन्तकाली
नजिकै पो रहेछ त।
लिएर आएको मैले चाहिँ, अनि तिन मन्दिर लिएर आएको। बाहिर जानु न, बाहिर, यता यता। तिन मन्दिर लिएर आएको थिएँ बहिनीहरूलाई भान्चोकदेखि भेटेर। अनि पिण्डेश्वरी, बुढा सुब्बा, पिण्डेश्वरी, दन्तकाली, तिन मन्दिर है। 800 भनेको तिनवटा मन्दिरको 700मा डिल भयो। अनि दर्शन मात्रै गर्ने अरे, त्यो भएको कारणले चाहिँ अनि लिएर आइयो। अब दर्शन गर्नु गएको छ बहिनीहरू चाहिँ, अब दर्शन गरेर कतिखेर आउँछ। अनि फेरि अब बुढा सुब्बा ल्याइयो। बुढा सुब्बा लिएर अब अहिले एकछिनमा अब यहाँ सकेर अनि अब दन्तकाली, दन्तकाली सकेर फेरि पिण्डेश्वरी, पिण्डेश्वरी सकेर फेरि तपाईँको फेरि भान्जी बस पार्कमै छोडिदिनु पर्ने है। जस बिहान अब म त प्रार्थना गरेर निस्किन्छु नि त, अनि त्यो भएको कारण परमेश्वरले मलाई आशिष दिनुभयो है। भित्री मनदेखि परमेश्वरलाई धन्यवाद चढाउँछु है। यस्तै छ अब हामी अब अटो चालकहरूको जिन्दगी चाहिँ होइन, के गर्नु, कहिले हुन्छ कमाइ कहिले हुँदैन। र आजको कमाइ चाहिँ कति हुन्छ हजुरहरूले गेस गर्नु होला ल। गेस गरेर कमेन्ट गर्नु, म देखाउँदिनँ भरे बेलुका। अनि तपाईँहरूले कमेन्ट गर्नु होला। अनि तपाईँहरूको नम्बर मलाई दिनु होला, जसले सही मिलाउँछ त्यसलाई चाहिँ म तपाईँको नम्बरमा भोलि बिहान चाहिँ तपाईँहरूलाई है, भोलि बिहान होइन बेलुका चाहिँ तपाईँहरूलाई भिडियो अपलोड गर्ने बेलामा चाहिँ म तपाईँहरूलाई है 50को रिचार्ज है, 50को रिचार्ज। अनि फेरि नेक्स्ट टाइम 100को, त्यसो बढ्दै बढ्दै जान्छ है। कमेन्ट अनि सेयर अनि लाइक अनि सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूलाई 50को रिचार्ज मेरो तर्फबाट है। हस् त है।
अनि म चाहिँ अब त्यो पेसेन्जर छोडिदिएर चाहिँ अनि यहाँ थकाली खानासँग पुऱ्याइदिएर चाहिँ म चाहिँ टक्कसँगले अब क्याम्पमा पालोमा जाँदैछु। धरानको फेमस, पूर्वाञ्चलकै फेमस क्याम्प भनौँ न घोपा क्याम्प होइन। यहाँ चाहिँ हरेक रोगको उपचारहरू गर्नु आउनु सक्नुहुन्छ है तपाईँहरू। यो घोपा क्याम्प एरिया हो है गाइजहरू है। यस्तै छ है, सानोतिनो मिनी भ्लगहरू हाल्छु है, हजुरहरूले सब्सक्राइब लाइक सेयर गरिदिनु होला। यहाँ चाहिँ मान्छे खसेको रहेछ है, मर्निङको लागि गाडी राखेको रहेछ। अनि यो हेर्नु सक्नुहुन्छ क्याम्प एरिया चाहिँ सफा छ है तपाईँको है। अनि यहाँ चाहिँ प्रायः है टाढा टाढादेखि आउँछ नि त है उपचार गर्नुको लागि। अनि यहाँ चाहिँ उपचार गर्नुको लागि तपाईँ यहाँ इन्स्टिट्युट छ है पढ्नुको लागि, तपाईँ स्टाफ नर्स डक्टरी पढ्नुको लागि चाहिँ घोपा क्याम्प धरानको है नाम चलेको छ। तपाईँहरूको छोराछोरीहरूलाई पनि यहाँ तपाईँहरूले पढाउनुको लागि, उचित शिक्षा दिनुको लागि चाहिँ है, स्टाफ नर्सको लागि चाहिँ राम्रो छ बल्छी। अनि अगाडि त्यो बिल्डिङ चाहिँ तपाईँको यो चाहिँ तपाईँको बिमाहरूको लागि होइन, फ्री दबाई को लागि हो यो बिल्डिङ चाहिँ घोपा क्याम्पमा बिमाहरूको लागि चाहिँ यसमा चाहिँ यो बिल्डिङमा चाहिँ तपाईँको फ्री मेडिसिन है उपलब्ध हुनेछ। अनि त्यस्तै छ। यो बाटो चाहिँ तपाईँको ठ्याक्कै बाहिर निस्किने हो है, बाहिर निस्किने बाटो। अनि यो बाटोदेखि चाहिँ तपाईँ बाहिर निस्किनु सक्नुहुन्छ है। त्यस घोपा क्याम्पको यस्तै छ। अब नयाँ नयाँ बिल्डिङहरू बन्दैछ होइन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ नयाँ नयाँ बिल्डिङहरू चाहिँ। अनि यो चाहिँ इमर्जेन्सी जाने बाटो, यो लेफ्ट साइड गयो भने चाहिँ इमर्जेन्सी, तपाईँ जानु सक्नुहुन्छ। जाने हो, यहाँ भाइहरू आउँदैछ डक्टर भविष्यको। राज ब्रो, अझ किन बुधबार हो कि के बार भएर सुनसान छ त।